अरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, अनि मात्रै तपाईँ र हाम्रो जीवनमा आशिष आउँछ। मुख्य गरेर पाँचवटा आज्ञा पालन, विश्वास, नम्रता, धैर्यता र अरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। यो चाहिँ अयुब 42:10मा म यसलाई वाचन गर्छु, मैले पाएको छु। यसै लेखेको छ, यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। हालेलुया, आमेन। हेर्नुहोस् है, किन भन्दाखेरि हामीले यहाँ चाहिँ अयुबले अरूको निम्ति प्रार्थना गरिदिएको छ, उसको निम्ति यहाँ देखिँदैन प्रार्थना गरेको। उसले चाहिँ अरूको निम्ति जब प्रार्थना गर्यो अनि उसको जीवन चाहिँ मा चाहिँ एउटा सफलता उसले पाएको छ। उसले चाहिँ सुदिन अथवा राम्रो दिन सफलता उसले चाहिँ पाएको छ। त्यसै कारणले हामीले आशिष पाउनको निम्ति आफ्नो निम्ति होइन रहेछ प्रार्थना गर्नुपर्ने, अरूको निम्ति रहेछ हामीले प्रार्थना गर्नुपर्ने। हामी चाहिँ के गर्छौँ, मलाई त त्यो दिन यो के अरे त्यो चिज पुगेन, त्यो समस्या भयो, यस्तो भयो, मलाई त्यो दिनु, यो दिनु, मेरो यस्तो, म यहाँ जाँदैछु, मलाई सुरक्षा दिनु, हामी त्यो भन्छौँ नि। र अरूको नाम चाहिँ मेरो फल्ना व्यक्तिहरू, मेरो मण्डलीका परिवारहरू, मेरो व्यक्ति अरू मानिसहरू चाहिँ होइन कहाँ जाँदै हुन्छ उसको निम्ति हामी प्रार्थना गर्छौँ। तर हामी के गर्छौँ, आफ्नो निम्ति प्रार्थना गर्छौँ, म त्यहाँ जाँदैछु, मेरो निम्ति सुरक्षा दिनुहुन्छ। तर आफ्नो मण्डली परिवारहरू कहाँ जाँदैछन्, के गर्छन्, हामी त्यो प्रार्थना गर्दैनौँ। तर जब हामी अरूको निम्ति प्रार्थना गर्छौँ भने तपाईँको जीवनमा आशिष आउने रहेछ। त्यो आशिष चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि कहाँ छ भन्दाखेरि अयुब 42:10मा चाहिँ परमेश्वरको वचनमा यति मध्ये तपाईँ र मलाई चाहिँ उहाँले भन्नुभएको छ। यहाँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति चाहिँ प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो भन्नुभएको छ। जब अयुबले यति धेरै दुःख पाइसकेको थिए, यति धेरै होइन प्रार्थना गरिरहेको थिए, आफ्नो निम्ति प्रार्थना गरेको थियो होला होइन, परमेश्वरले जति मलाई दिनुभयो उहाँले त्यही लानुभयो भनेर त्यसमा सन्तुष्टि थियो होला, खुसी थियो होला अयुब। तर त्यसको उत्तर उसले पाएको थिएन। जब अरू साथीहरूको निम्ति, अरू मित्रको निम्ति उसले चाहिँ प्रार्थना गरे अनि परमेश्वरले उसलाई चाहिँ सुदिन, सफल भन्नु होला होइन, उसले चाहिँ एउटा सफलताको दिन, खुसीको दिन उसलाई चाहिँ परमेश्वरले तत्काल यहाँ चाहिँ दिनुभएको छ। अनि त्यति मात्रै दिनु भएन, उहाँले के गर्नुभयो भन्दाखेरि र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा चाहिँ बढाइदिनु भयो। अनि धन सम्पत्ति बढाइदिनु भनेको के हो? आशिष गुमाउनु हो होइन नि, आशिष पाउनु हो नि। हाम्रो धन सम्पत्ति बढाउन चाहन्छौँ भने हामीले के गर्नुपर्ने छ भन्दाखेरि अरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने छ। हामीले उत्तर पाउनुपर्ने छ भने अरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने रहेछ। यसरी अयुबको जीवनद्वारा हामी यो पनि बुझ्न सक्छौँ। तर हामी के गर्छौँ, आफ्नो निम्ति चाहिँ प्रार्थना गर्छौँ, अरूको निम्ति चाहिँ हामी गर्दैनौँ भने नि तपाईँको जीवनमा आशिष आउँदैन भनेर यो वचनले भनेको छ। हालेलुया। र अन्तिममा तपाईँलाई आशिष चाहिँ कहाँ गएर आयो भनेर म फेरि सुरुमै लानेछु व्यवस्था 28:3-6सम्म। चाहिँ आशिष चाहिँ कहाँ पाउँछन् र कसरी पाउँछन् भनेर यहाँ व्यवस्था 28:3-6सम्म म तपाईँलाई छोटकरीमा वाचन गर्न चाहन्छु। यहाँ चाहिँ लेखेको छ 3मा, तिमीले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूका सन्तानमाथि आशिष पाउनेछ, सबै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाखा पाठीहरूमाथि। र 5मा छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। 6मा छ, भित्र आउँदा र बाहिर जाँदा तिमीले आशिष पाउनेछौ। हालेलुया। हेर्नुहोस् है, आशिष चाहिँ यहाँ गएर आउनेछ। कहाँ गएर आउनेछ भन्दाखेरि तपाईँले गर्नुभएको अथवा तपाईँ बस्नुभएको गाउँमा आउनेछ आशिष। तपाईँ बसेको बस्तीमा आशिष आउनेछ। त्यो आशिष दिने चाहिँ परमेश्वर हुनुहुन्छ। यो आशिष पाउनलाई के गर्नुपर्छ भन्दाखेरि हामीले आज्ञा पालन गर्नु पर्यो, हामी परमेश्वरमाथि पूर्ण रूपमा विश्वास हुनु पर्यो, हामी नम्रता हुनु पर्यो, धैर्यता हुनु पर्यो, अनि अरूको निम्ति प्रार्थना गर्नु पर्यो, अनि मात्रै तपाईँको जीवनमा आशिष आउँछ भनेर वचनले भनेको छ। हालेलुया। र चारमा भनेको छ, तिमीहरूका सन्तानमाथि पनि आशिष आउनेछ भनेको छ। अनि कतिजना तपाईँहरूले चाहिँ आशिष पाउन सक्नु भएको छैन भने परमेश्वरले भन्दैछ कि तिमीहरूको सन्तानलाई चाहिँ म आशिष दिन्छु भन्दै हुन्छ। अनि तिमीहरूले गरेका खेतीहरू अन्न बालीहरू पनि तिमीलाई चाहिँ म आशिष दिन्छु भन्नुहुन्छ परमेश्वरले। कतिजनाले आशिष पाउनु भएको छैन भने तपाईँले परमेश्वरसँग आशिष माग्नुहोस्, मलाई आशिष दिनुहोस्, मैले गरेका हरेक कामहरूमा हरेक कुरामा चाहिँ आशिष दिनुहोस् भनेर तपाईँले परमेश्वरसँग माग्नुहोस्, उहाँले आशिष दिनुहुन्छ। तपाईँले गर्नुभएका, तपाईँले पाल्नुभएका पशु पक्षीमाथि, तपाईँले पाल्नुभएका पाठा पाठा उनीमाथि, भेडा बाख्रा उनीमाथि चाहिँ परमेश्वरले आशिष दिन्छु भनेर भन्नुभएको छ। हालेलुया। र पाँचमा छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा पनि आशिष दिन्छु भनेको छ। यहाँ परमेश्वरले चाहिँ हामी प्रत्येकलाई आशिष दिन्छु भन्दाखेरि पनि हामीले चाहिँ कतिजना आशिष पाइरहेका छैनौँ। किन भन्दाखेरि हामी परमेश्वरले चाहिँ मा चाहिँ विश्वास गरेका छैनौँ, हामीमा नम्रता छैन, हामीमा धैर्यता छैन, हामीलाई प्रार्थना एकअर्कालाई गर्ने हाम्रो त्यो बानी छैन, अनि हामी आज्ञा पालन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले जुन दिन खोजेको आशिषहरू पनि हामीबाट चाहिँ गुमिरहेको छ। अनि परमेश्वरले भनिदिन्छ, जसले मेरो आज्ञा चाहिँ पालना गर्छ भने म उसलाई चाहिँ आशिष दिन्छु, उसको डालोमा, उसले पिठो मुछ्ने आरीमा म चाहिँ आशिष दिन्छु भन्नुभएको छ। हालेलुया। अनि त्यति मात्रै होइन, तिमीहरू बाहिर जाँदा भित्र जाँदा पनि म तिमीलाई आशिष दिन्छु भन्नुभएको छ। प्रत्येक तपाईँले आशिष पाउनुहुन्छ भने नि परमेश्वरको वचनलाई चाहिँ हामीले पालना गर्नै पर्छ, परमेश्वरको नियमलाई हामीले पालना गर्नुपर्छ, परमेश्वरमा चाहिँ हामीले विश्वास गर्नै पर्छ। अनि हामीमा नम्रता हुनु पर्यो, अनि हामीमा चाहिँ धैर्यता हुनु पर्यो, हामीले पर्खिनु पर्यो, हामीले हाम्रो पर्खाइमा प्रतीक्षामा हामी चाहिँ बस्नु पर्यो। परमेश्वर हुनुहुन्छ र परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर हामीले चाहिँ प्रतीक्षामा र पर्खाइमा चाहिँ हामी बस्नुपर्छ। अनि हाम्रो चाहिँ प्रार्थनाको जीवन हुनु पर्यो। हामी प्रार्थना कतिपय चाहिँ हामी आफ्नो निम्ति नै गर्दैनौँ, अरूको निम्ति परै जाओस्, तर जसले आफ्नोभन्दा पनि धेरै अरूको निम्ति प्रार्थना गर्नुहुन्छ भने नि उसलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। उसलाई चाहिँ त्यो नराम्रो दिन, कुकर्मको दिनहरूबाट उसलाई चाहिँ सुदिनहरू चाहिँ फर्काइदिनुपर्छ। जसरी अयुबलाई, त्यस्तै तपाईँलाई पनि परमेश्वरले चाहिँ सुदिन तपाईँलाई फर्काइदिनुहुन्छ, आशिषको दिन चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ भनेर परमेश्वरको जीवित वचनले भन्छ। हालेलुया। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। साँच्ची नै हामीले परमेश्वरको वचनलाई पालना गरौँ। जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ भने हाम्रो जीवन चाहिँ परिवर्तन गर्ने, हाम्रो जीवनमा आशिष दिनु चाहिँ परमेश्वर हुन्छ। हामी आफैमा आशिष छैन, परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। अनि तपाईँले साँच्ची नै त्यो आशिष चाहिँ अरूलाई पनि बाँड्न सक्नुहुन्छ। म चाहिँ विश्वासमा अडिग छु, म चाहिँ परमेश्वरको आज्ञाहरू पालना गर्छु, होइन, म चाहिँ नम्रता मलाई परमेश्वरले बनाउनु भएको छ, ममा चाहिँ धैर्यता गर्ने शक्ति दिनुभएको छ परमेश्वरले, र अरूको निम्ति मलाई प्रार्थना गर्ने विचार बुद्धि दिनुभएको छ भने तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा आशिष आउनेछ। हालेलुया। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। जति पनि मैले वचन बोल्नमा भुल त्रुटि अनि गल्तीहरू भयो भने तपाईँले मलाई क्षमा गर्नुहोस् र क्षमा चाहन्छु। र यति राख्दै यहाँ आज यति राख्दै बाँकी समय चाहिँ